दिपिकासँग जोडिया छ, राम्रो हो। दीपक दिपिका सुन्दा पनि राम्रो लाग्यो नि त।
फिट हुँदै थिएँ, त्यही टाइममा यो अप्रोच पनि आयो।
कोही कोही सूर्यवंशीका सन्तान हुन्छन्, कोही हरिवंशका सन्तान हुन्छन्।
अब यो फिल्म हिट भएपछि फेरि सुनै सुनले दाँत भरौला के जम्मै।
नमस्ते, म मिकी फुङलावती। हजुरहरूले मुनलाइट टिभी हेरिदिनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला भन्दै सेवारो।
एउटा फोटो हजुर। दीपक दाई दुईजना बसेको
ल
एकछिन है दाई।
जय शम्भो, जय शम्भो, जय शम्भो।
दिपिकाजीलाई चाहिँ तपाईँले खानै दिइराख्नु भएको छैन अरे आजकल, मैले यही सुनिरहेको छु, के होला खास? एकदम उहाँ दुब्ली पनि देखिरहेको छु मैले।
होइन, ऐश्वर्यापछि अलिकति मोटाउनु भएको थियो। सो हाम्रो क्यारेक्टरमा चाहिँ अलिकति स्लिम ट्रिम अनि अब आफैमा राम्रो छ, अझै राम्रो देखाउनको लागि अब त्यस्तै खालको ड्रेसअपहरू पनि भएको हुनाले अनि अलिकति दुब्लाउ भनेको थिएँ, अलिक दुब्लाइरहेको छ।
Thank you दिदी।
छोटो पिरियडमा चाहिँ एकदम वेट लस गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो हुँदो रहेछ, गाह्रो चाहिँ होइन, तर मलाई वेट लस भन्दा पनि फिल्मको लागि भन्दा पनि मलाई आफैलाई पनि पर्सनली फिट हुनु थियो, त्यही भएर फिट हुँदै थिएँ, त्यही टाइममा यो अप्रोच पनि आयो, एकदमै राम्रो भयो।
अप्रोचको कुरा आयो होइन, कसरी आयो त यो अप्रोच तपाईँ समक्ष? यो फिल्म कसरी आइपुग्यो अलिकति भनिदिनु होला।
मसँग चाहिँ यो फिल्म मलाई चाहिँ खासमा उत्सव दाई कहाँ हुनुहुन्छ,
आउनुभएको छ।
उत्सव दाईले कुरा गर्नुभएको थियो होइन, त्यसपछि दिपा दिदीले नै डिरेक्टली कुरा गर्नुभयो मसँग, अनि उहाँहरूलाई भेटेर अब डिरेक्ट नै त्यसरी नै भयो भन्नु पर्ला।
जस्तो दीपकको जोडी दिपिका कसरी लक हुन पुग्यो क्या आफ्टर अल के यो डिसिजन चाहिँ कसरी हुनु?
यो जुरेको हो होइन, जुरेको हो, कुरेको हो। मैले यो स्क्रिप्ट हात लाग्नलाई अहिले वास्तवमा पाण्डुलिपि अघि जितुजीले भन्नुभयो यो स्क्रिप्टको यति ठेली छ कि अब यो लेख्ने हो भने महाभारतै बन्छ। लास्ट स्क्रिप्ट मसँग आइपुग्दाखेरि यसमा क्यारेक्टर को राम्रो देखिन्छ भन्दा दिपिका, अनि त्यही भएर हामीले लक सबै पुरै गरिदिएको।
दीपक दाइ, दिपिकासँग जोडी बाँध्यो, प्रियङ्का छोडेर
हजुर,
अहिले
दिपिकासँग
दीपक, दीपा, दिपिका 3D
अहिले अब दिपिकासँग जोडिया छ, राम्रो हो। दीपक दिपिका सुन्दा पनि राम्रो लाग्यो नि त।
जस्तो मार्केटमा चाहिँ प्रियङ्का कार्कीका फिल्महरू चाहिँ धेरै आए होइन, दर्शकलाई नै कन्फ्युज भयो र त्यही कुरालाई आधार मानेर चाहिँ यसपटक तपाईँले प्रियङ्कालाई नलिएको भन्ने छ, खास के हो यो कुरो?
प्रियङ्का कार्कीका धेरै चलचित्रहरू आए भन्दा पनि प्रियङ्का कार्कीसँग मेरो चलचित्रहरू धेरै आए होइन। अब म उनको करियरको बारेमा त म भन्न सक्दिनँ, किनभने उनको डिसिजन हो, उनले फिल्म साइन गर्ने नगर्ने, कति गर्ने के गर्ने। तर मसँग र मेरो र प्रियङ्काकै त्यो चारवटा फिल्म ब्याक टु ब्याक भयो, मान्छेहरू कन्फ्युज हुन लागिसक्यो दिपकको कुन चाहिँ फिल्म के हो भनेर, किनभने पेयर एउटै छ। त्यो एउटा पनि फ्याक्टर हो। दर्शकहरूले पनि मेरो फेसबुकमा पनि धेरैले नै यसपटक तपाईँले चेन्ज गर्नुहोस् पेयर भन्ने सुझाव आयो, दर्शकको लागि फिल्म बनाइन्छ र त्यो लगभग लगभग 50% 60% भन्दा पनि बढी थियो कमेन्टहरू, त्यो अर्को कारण। अनि अर्को प्लस यो फिल्ममा चाहिँ अलिकता एज कम भएको केटी चाहिन्थ्यो, एज कम तर 40 कटेसँग खेलिसकेका केटीहरू
अनुभव भइसकेको
अनुभव भइसकेको केटी चाहिन्थ्यो, त्यस कारणले गर्दा दिपिका।
जस्तो एज कम भन्नुभयो, हाइट त उस्तै उस्तै छ दुईजना।
हाइट होइन, हाइट चाहियो भने अब त्यो लभ सिन पनि उचालेर यसो गरेर के छ ठिक छ भनेर राख्नुपर्ने हिरोइन त भएन नि।
दाइ त्यो दारी चाहिँ कालो बनाउने कि सेतै राख्ने हो फिल्ममा?
यो 40 कटेको प्रमाण हो होइन, यो प्रमाणसहित नै प्रस्तुत हुन्छ फिल्ममा, त्यसबाट राखेको।
जस्तो अब सुन साइलीकै प्रसङ्ग आयो होइन, भोलि चाहिँ त्यो ग्रुपले पेनाल्टीको अफर गर्यो भने के गर्नुहुन्छ तपाईँलाई?
यो 40 कट्यो भन्ने नपाइने त कहाँ हो र त्यस्तो होइन।
11 लाखको कुरा भयो।
त्योभन्दा अगाडि हाम्रो बुवा 40 काट्नु भएको थिएन, साइलीभन्दा अगाडि काट्नु भएको थियो नि।
दाइ तपाईँ आफै स्क्रिप्ट लेख्ने, हिरोनी आफैसँग राख्ने, जिद्दैले चित्त दुखाउँदै हुनुहुन्थ्यो।
मैले उहाँ जस्तो फटाको पनि होइन, यतिवटा हिरोइन चेन्ज गरिसक्नु भयो। हरेक फिल्म
मेरो केही चित्त दुखाइ छैन, हाम्रै हिरोइन हो।
हामीले सुरुमा सुरुमा प्रस्ताव राख्छौँ जितु यसपालि कुन हिरोइनसँग खेल्ने भनेर।
दाइ यसपट्टि
तपाईँको
ढुङ्गा खस्दै खस्दैन, ढुङ्गा खस्दै खस्दैन।
योपालि ढुङ्गा खस्दैन, पहाडै खस्छ।
यसपटक उहाँको जोडी चाहिँ को राखिदिनु भएको छ यहाँले चाहिँ?
यो त भन्न मिल्दैन
अहिले पात्र त भन्न मिल्छ नि त, कलाकार त
भन्नै मिलेन यो त। जोडी चाहिँ अब पर्दामै हेरेपछि
जोडी।
पर्दामै हजुर।
एक्लो
उहाँको जोडी म भनिदिन्छु, बुद्धि तामाङ।
हो मेरो जोडी योपालि।
दाइ यसपालि मकै बारी छ कि उता कतै के छ? मकै बारी छ कि के छ?
योपालि मकैको होइन, योपालि धानबारी होइन,
जस्तो अहिले अब ठुलो प्रोडक्सन हाउसहरूमा चाहिँ पारिश्रमिक लिने भन्दा पनि सेयर होल्डर बस्ने सिस्टम बसिरहेछ र त्यो तपाईँहरूले नै सुरुवात गरेको हो। यसपटक के छ, कतिजना चाहिँ इन्भल्भ हुनुभएको छ, थपिनु भएको छ या घट्नु भएको छ?
कोही स्याल छैन, सबै स्याल।
यसपटक चाहिँ हाम्रो सेयर होल्डर थपिनु भएको छ, किरण केसी दाई, शिवहरी पौडेल दाई हरू थपिनु भएको छ, पहिला पुरुषोत्तम प्रधान पनि थपिनु भएको छ, पुरानो हाम्रो निशान बजगाई त्यसपछि केशव नेपाली भान्जा खनिया हुनुहुन्छ र उहाँहरू दुइटाको ठुलो प्रमोसन भएको छ जितु
पुरुषोत्तम प्रधान। केशव नेउपाने, दिपेन्द्र खनिया, भान्जा।
हामी त पुरै अहिले शाखा अधिकृतबाट
नेपालजी र
कार्यकारी
कार्यकारीमा गइसक्यो।
यो जस्तो तिनमा सूर्य छ नि, पहिला यस्तो हुन्थ्यो, अहिले सूर्य छ होइन, देशमा एमालेको सरकार, त्यसमा सूर्य के मिल्छ यो?
त्यसो भए त यहाँ हैजा नै हुनुपर्थ्यो, त्यस्तो कुरा होइन। यसलाई सूर्यको रूपमा लिन सक्नुहुन्छ, चक्रको रूपमा लिन सक्नुहुन्छ यसलाई होइन। यो चाहिँ के भने प्रज्वलित अब उज्यालो
यो अशोक शर्मालाई काट्ने चक्र हो
होइन।
होइन, फिल्मलाई त्यसरी भने हो।
सूर्य वर्ष अरे होइन यो?
यो वास्तवमा यसको मेन रिजन चाहिँ सूर्य वर्ष हो यो 75 साल।
ओ सूर्यवंश।
म चाहिँ एकदमै धेरै ज्योतिषलाई विश्वास गर्ने भएको हुनाले मलाई मेरो विश्व भिनाजुले र सम्पूर्ण मित्रहरूले चाहिँ यसपालिको सूर्य वर्ष भएको थियो अनि दिपकजीले यो खोज्नुभयो। यो चाहिँ हामीले कपिलजी हाम्रो डिस्ट्रिब्युटरबाट पाएको यो स्टाइल हो। त्यस कारणले गर्दा सूर्य वंश, सूर्य वर्ष अनि त्यसपछि देशमा पनि अब सूर्यले नै शासन गरिरहेछ। त्यस कारणले गर्दा सबै कुरा मिल्न गएको हो यो।
अब हेर्नुहोस्, कोही कोही सूर्यवंशीका सन्तान हुन्छन्, कोही हरिवंशका सन्तान हुन्छन् होइन।
होइन, फेरि विश्व भिनाजुले यस्तो भविष्यवाणी गरिदिनुहुन्छ, दिपा दिदीले हर चिज, भिनाजु आज के गर्नुहुन्छ, उहाँ अस्ट्रेलियामा रहनुहुन्छ, उहाँले सबै कुरा दिपा दिदीको बारेमा यसो गर, यसो गर्नु, यसो गर्नु भन्छ, त्यो अनुसार हामीलाई यस्तो फलिफाप भएको छ, thank you. तर एउटै कुरा उहाँको ज्योतिषीमा फेल छ, बिहे कहिले हुन्छ भन्न सक्नुहुन्न?
त्यो भन्नुभएको छ, अहिले भन्न मिल्दैन।
हो र?
जस्तै यहाँ बोर्डमा मैले आमा सरस्वती मुभिज मात्र देखिरहेको छु होइन, गीता देवी फिल्म्स देखिरहेको छैन होइन। यो किन होला? उहाँ गीता देवी फिल्म्स त उहाँको आमाको नाममा चाहिँ स्थापना गरेको ब्यानर थियो, अहिले तपाईँको आमाको नाममा स्थापना गरेको ब्यानर मात्र यहाँ छ, खास के होला कारण?
अब यो चाहिँ दुइटै आमा, गीता देवी पनि हाम्रै आमा, अब सरस्वती पनि उहाँकै आमा होइन। यो
दुइटै आमा हाम्रो आमा।
पहिले चाहिँ फरक फरक आमा।
होइन, पहिला पहिला अब दुइटै आमा, कहिले कहिले उसको आमा, कहिले मेरो आमा, यस्तै हो।
आमा एउटै।
जसको आमा हाम्रै आमा।
हाम्रै आमा हो नि।
हाम्रो दिपिकाजीलाई लिनको लागि ज्योतिषको हात हेराउनु भयो कि भएन? दिपिकाजीले
वास्तवमा के अरे दिपिकाजीको प्रसङ्ग निक्लिँदाखेरि मैले दिपिका हो नाम भनेर भन्दाखेरि चाहिँ ए मकरले खायो भन्नुभएको थियो।
खुलासा गर्नुहोस्।
ऊ मकर राशि नै रहेछ।
ए ओके, ए ओके भनेपछि त्यहाँ पनि हात हेरेर रहेछ।
अनि अहिले सबैलाई हेराइयो धेरै चाहिँ। पहिला त युट्युबमा हात लगाइयो, त्यसपछि उत्सवेश्वर महाराजलाई पनि सम्पर्क गरियो होइन। यस्ता दुई तिनवटा अनि सबै महादेव वर्ष सल्लाह गरेर गरेर एक राउन्ड
विजयेश्वर महादेव।
तपाईँलाई पनि दिपाजीले चाहिँ दिपिकाजीलाई घट्न भनेपछि तपाईँलाई पनि घट्नको लागि प्रेसर दिनु पऱ्यो है। लास्टै कति घट्नु तपाईँ?
म त्यही 2-3 केजी घटेँ होइन, अझै बढी घट्थेँ। पछि चाहिँ यो लास्टमा एकदम स्क्रिप्ट राइटिङमा एकै ठाउँ बसिरहनु पर्ने भयो, अनि त्यसले गर्दा र अनि त्यसपछि यो वार्ता टोलीमा बस्दा बस्दा मोटाउन थालेँ अलिअलि।
मोटाउनु थाल्नु है।
अब जस्तै तपाईँको फिल्म फ्लोरमा जाँदैछ, उता चाहिँ टाइम आउँदैछ, हल बन्द गर्ने के गर्ने, निर्माताहरूको आन्दोलन हुँदैछ, तपाईँ त नहुने स्थिति देखियो नि त, के हुन्छ अब? आन्दोलन त तुइन्छ कि क्या हो?
एउटा व्यक्ति एउटा पात्र केही पनि होइन, समग्र निर्माताको आन्दोलनको लागि चाहिँ अब वार्ता सहमति नजिक पुग्छ, अलिकति ब्याक हुन्छ, त्यस्तो भइरहेछ। निर्माताहरू एकदम लचिलो भइरहनु भएको छ। अब मेरो ठाउँमा सायद अब आजदेखि भुवन केसीजीले लिनुहुन्छ, मैले सुम्पेर आएको छु। अनि भुवन केसी को उहाँको पनि सुटिङ छ, अनि उहाँ गएपछि फेरि म फेरि इन हुन्छु। अनि यो पाले पालोको कुरा छ। म नहुँदैमा यो आन्दोलन तुइनेवाला होइन।
दिपिकाजी चाहिँ यसमा जस्तो बोल्ड क्यारेक्टरमा हुनुहुन्छ कि जस्तो छक्का पन्जा चाहिँ गाउँले टाइपको हिरोइनहरू बढी हुन्छ, के छ
त्यो चाहिँ भोलि पर्दामै हेरौँ होला।
तपाईँ धेरै कुरा सस्पेन्स राख्ने कि
बानी नै त्यस्तै छ, के गरौँ म।
जस्तो यहाँले छक्का पन्जा 3 साइन गर्नुभन्दा अगाडि कति फिल्मको स्क्रिप्ट चाहिँ पढ्नु भएको थियो? मैले रिजेक्ट गरेको भनेर भन्दिनँ, कति पढ्नु भएको थियो? कतिवटा फिल्मको?
5-7 वटा फिल्म।
5-7वटा।
हजुर।
सातवटा फिल्म नगरेको छक्का पन्जा 3।
खास त्यो चित्त नबुझेर नगरे हो या चाहिँ यो नेम फेम हेरेर होइन यो फिल्म त चलिहाल्छ, ब्यानर पनि हिट छ, सबै चिज हिट छ भनेर चाहिँ तपाईँ त्यो आधारले चाहिँ यो फिल्म गर्नुभएको हो?
होइन, त्यो टाइममा चाहिँ एउटा म अलिकति पढाइतिर नै बढी फोकस थिएँ, त्यो भएर पनि हो एउटा कुरा। र अर्को कुरा चाहिँ कुनै कुनै फिल्मको स्क्रिप्टहरू चित्त बुझिरहेको थिएन, केही केही कुराहरू चित्त बुझिरहेको थिएन। अब म कम्फर्टेबल हुँदाखेरि उहाँहरू कम्फर्टेबल नभएको हुँदाखेरि चाहिँ मैले छोड्नु परेको हो त्यसरी फिल्म त्यो टाइममा चाहिँ।
होइन, फुच्ची चाहिँ होइन नि त होइन। यसो भयो, मतलब स्वस्तिमासँग मेरो चाहिँ केमिस्ट्री मिल्दैन जस्तो लाग्छ मलाई होइन। मतलब होइन,
बाउ छोरीको भए मिल्थ्यो।
दाजु बहिनीको मिल्थ्यो यो।
बाउ नभनिदिनु न अहिले।
कहिलेकाहीँ डाइरेक्टर कन्फ्युज हुन्छ, कन्फ्युज भएर म आज
यता माग्ने काकाको आमा आउनु भएको छ, दाँतमा सुन छैन आज, तर जिउभरि सुन छ। एकचोटि उहाँको विषयमा भनिदिनु न।
सुन सर्यो।
33 केजी सुन
33को हो नि त।
अब हाम्रो गणपति बाबाले दिनुहुन्छ भोले बाबा, गणपति बाबा हे प्रभु, अब सुनै सुनले फेरि छाइदिनुहोस् प्रभु। अब हाम्रो यो हिट
अब तपाईँको 32वटै दाँत सुनको होस् भन्नु मिलेन।
अब यो फिल्म हिट भएपछि फेरि सुनै सुनले दाँत भरौला के जम्मै।
चलाउने त्यसले।
ल
धन्यवाद। छक्का पन्जा 3 सफल होस्।
हस्, thank you so much.
तिमी जाऊ, तिमी जाऊ, तिमी यहाँ फुर्ती हुन्छ।
फिल्ममा लाउनुहुन्न अरे।
ल ल ल हुन्छ सबैलाई thank you so much, bye bye.
Bye
ल
Bye bye Deepika.
दाइ, ड्रेस एउटै भन्ने कुरा आयो मुहुर्तमा।
ए अँ मेरो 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 राइट। होइन, म चाहिँ यस्तो विशेष अवसरहरूमा चाहिँ यो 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 मेरो म किन म महादेवलाई एकदम मान्छु, अनि त्यसपछि म उहाँको छोराको आएको छु फेरि।
उहाँकै छोराकोमा आएको आज।
आज एकादशी पनि हो।
ए आज एकादशी हो, ए कस्तो राम्रो।
हो कस्तो राम्रो दिनु के हो,
हो र तातेर।
खै अब हामी भेजिटेरियन हो, कहिले थाहा हुँदैन एकादशी कुन हो के हो।
धेरै राम्रो भएछ नि,
यसपटक चाहिँ जस्तो वैदेशिक रोजगारको स्टोरी हुन्छ कि हुँदैन फिल्ममा?
एकदम राम्रो भयो।
अलिकति स्टोरी कुरा आयो।
समाजको अर्को पाटो त्यही विदेश जाने 100% त्यस्तो कुरा हुँदैन। यसपटक अलिकति विषयान्तर छौँ, तर त मलाई चाहिँ अब यो फिल्म चाहिँ छक्का पन्जा 1 टाइपको फिल्म छ यो होइन, किनभने यसो दुईमा चाहिँ युथहरूको प्रवेश थियो, अनि यसमा चाहिँ त्यस्तो होइन, यो चाहिँ तपाईँको ग्रामीण परिवेशमा छ र त्यो टाइपको छ र विषयवस्तु अलिकति फरक छ यसमा।
ओके, केही छ?